आज जेठ 1 गते, वाङ म्याम। सो, 17 दिन भइसक्यो है यहाँ ग्याङफेदीमा आएको। अनि जेठ पनि सुरु भयो। सो, के हुन्छ, के गरिरहेको छु अनि कस्तो कस्तो भइरहेछ। अनि सुरु भयो हिजोको न्युरो, आजको मासु अचार, त्यहाँदेखि हिजो अस्तिकै, अनि दाल।
मुखमा नगएको दिनै छैन।
अनि हाम्रो यो चाहिँ नि भिआइपी सिट, कहिले उहाँ कहिले म। हाम्रो अभिषेक सरले चाहिँ नि त्यस्तो विधि पाएको छैन। एकचोटि एकचोटि नि त्यो फात्तो फुत्तो लकले पाएको हो होइन,
यसमा राख्ने हुन्छ नि सर, यो पनि।
नत्र भए त यो त एकदम भिआइपी सिट हो। यो त एक्स्ट्रा भिआइपी हो।
यो पनि कसो थप्ने कि?
एकछिन यति नै खाऊँ, हाम्रो यहाँ अचार टन्नै छ। आउँदैन। बच्चा मात्रै आउँछ।
ए, घन्टी लाग्यो, अब यहाँ खाजा वितरण हुँदैछ। हामी चाहिँ क्लास सकाएर अब खाजा खान आएको है। यता भइरहेको छ है हाम्रो चाहिँ नि नयाँ टिफिन ब्रेक सेसन। आज खाजा है यही हो। सो हाम्रो प्रोग्राम भइरहेको छ है अहिले, अवार्ड डिस्ट्रिब्युसन प्रोग्राम हो।
बेस्ट एटेन्डेन्स 100मा 100% आउनुभएका कक्षा 3 का बहिनी अनुष्का तामाङ कृपया यता पुरस्कार ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनुष्का तामाङको प्यारेन्ट्स पनि आइदिनुहोस्। 1, 2, 1, 2, 3, 4, 5। अनुष्का तामाङ कहाँ हुनुहुन्छ? कक्षा 3 का अभिभावक, अनुष्काका अभिभावक पनि आउनुहोस्। ताली, ताली। अब त हात मजाले बजाउनु हो। यसै गरी कक्षा 5 का भाइ कुसुम तामाङ पनि पुरस्कार ग्रहण गरिदिन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कुसुम तामाङ बहिनी। ताली। यसै गरी कक्षा 5 बाट आइदिनुहोस् माया तामाङ। पहिलाको 5 है, अहिले चाहिँ 6 मा पुग्दै हुन्छ। माया तामाङको अभिभावक को हुनुहुन्छ, आउनुहोस्। यसै गरी माया तामाङ पछि ऋतु, सरी, कुशल तामाङ पनि आउनुहोस्। ताली। माया तामाङको अभिभावक कहाँ हुनुहुन्छ? आइतमान तामाङ।
अभिभावक को हुनुहुन्छ? तपाईँले त हेत्तेरिका। अभिभावकले पनि जोरदार ताली प्लिज। यसै गरी कक्षा 6 बाट ऋतु तामाङ पनि आउनुहोस्। अब यसै गरी कक्षा 6 बाट सोनिया तामाङ पनि आउनुहोस्। ऋतु पनि आउनुहोस्, ऋतुको बुवा पनि आउनुहोस्। ऋतुको प्यारेन्ट्स को हुनुहुन्छ, अभिभावक? सोनियाको पनि प्यारेन्ट्स। यसरी क्रमशः फुर्साम तामाङ कक्षा 7, उहाँको अभिभावकज्यू पनि आउनुहोस्। यसै गरी कक्षा 7 कै बहिनी विपना तामाङ पनि 100मा 100% आउनुभएको छ। उहाँको प्यारेन्ट्स, अभिभावकज्यू पनि आउनुहोस्। विपना अभिभावकज्यू खै? ताली खै त? विपना सँगसँगै कक्षा 7 कै बहिनी सुकुमाया तामाङ पनि आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अभिभावकज्यू पनि आउनुहोस्। उहाँको अभिभावक को हुनुहुन्छ? आउनुहोस्, अगाडि आउनुहोस्, दौडेर आउनुहोस्।
यसै गरी कक्षा 7 कै बहिनी मुन्तली तामाङ पनि आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। खै त ताली? मुन्तली, मुन्तली, उहाँको अभिभावक को हुनुहुन्छ? थाहै छैन बुवा, जाँचले। ए, आउनुहोस्, आउनुहोस्। म एकचोटि उहाँकोहरूको पुरस्कार नसकेको कारणले म बेस्ट एटेन्डेन्स भएका विद्यार्थीहरूलाई यहाँ क्रमशः यहाँ सिधा लाइन 10 जना विद्यार्थीहरू आइदिनु होला कृपया प्लिज। एउटा फोटो पनि लिन्छ। बोनस पुरस्कार बाँकी नै छ, एउटा पुरस्कार फेरि दिनै पर्ने बाँकी छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू क्रमशः यहाँ लाइनमा आइदिनुहोस्। अघि पुरस्कृत भएका विद्यार्थी भाइ बहिनीहरू छिटो दौडेर आउनुहोस्। यति छिटो, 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 छिटो। ए, अभिभावकजी पनि आइदिनुहोस् यहाँहरूको, कृपया खाता ल्याउनुभएका अभिभावकजीहरू कृपया।
ओ नानी, चोखो जाऊ, चोखो।
ए, 3 क्लासको नाम अनुष्का। यस पुरस्कार वितरणका लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश तामाङज्यूलाई। मेरो फोटो छुट्नु है। क्रिस्टी मिस, क्रिस्टी मिस, उहाँको पुरस्कार ग्रहण गरिदिनु होला प्लिज। ए। द्वितीय स्थान हासिल गर्न सफल समिरा तामाङ पनि पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको 2 को समिरा, अभिभावक हुनुहुन्छ उहाँको, उहाँ पनि आउनुहोस्। खोइ त? समिरा, अलिक छिटो आउनुहोस् न, छिटो आउनुहोस्। र प्रथम स्थान हासिल गर्न सफल कक्षा 1 का बहिनी, अहिलेका 2 का बहिनी मुइसाङ तामाङलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कक्षा 2 का मुइसाङ, उहाँको अभिभावक को हुनुहुन्छ? मुइसाङको अभिभावक को हुनुहुन्छ? कान्छी तामाङ आउनु भएको छ? कहाँ लुकेर बसिरहनु भएको छ? यता आउनुहोस्। कान्छी तामाङ। उहाँ ठुली हुनु भइसकेको छ। उहाँ रहन्छ, उहाँलाई नै।
उहाँले नै पुरस्कार हस्तान्तरण।
ल हेर्नुहोस्, अभिभावक हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस् त। हामी अभिभावकको कर्तव्य कति छ। छोरी फर्स्ट भइसक्यो, आमालाई थाहै छैन। आमा कान्छी पनि ठुली भइसक्यो, कहाँ पो हुनुहुन्छ? अब यसै गरी कक्षा 2 मा तृतीय स्थान हासिल गर्न सफल मुइसा तामाङ, द्वितीय रोहित तामाङ तयारी अवस्थामा बस्नुहोस् र फर्स्ट अहिले भनौँला। प्रथम स्थान हासिल गर्न, तृतीय स्थान हासिल गर्न सफल मुइसा तामाङ आउनुहोस्। मुइसा। शान्त मिस, उहाँ आउनु भएन जस्तो छ, तपाईँले पुरस्कार ग्रहण गरिदिनु होला। मुइसा तामाङको पुरस्कार ग्रहण गरिदिनु होला प्लिज म्याम। उहाँ मुइसा। सेकेन्ड स्थान, द्वितीय स्थान हासिल गर्न सफल रोहित तामाङ। आउनुहोस् रोहित तामाङ। त्यो पनि थाहा छैन। रोहित। रोहित छैन? कृपया शान्त मिस उहाँको पुरस्कार ग्रहण गरिदिनु होला। र प्रथम स्थान हासिल गर्न सफल सिर्जना तामाङलाई पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ? कृपया यता आउनुहोस्। उहाँको अभिभावक को? सिर्जना तामाङको अभिभावक को हुनुहुन्छ? छैन? अब यसै गरी कक्षा 3 तर्फ जाउँ। तृतीय स्थान हासिल गर्न सफल आदरणीय बहिनी प्रशिका तामाङलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। अहिले 4मा हुनुहुन्छ उहाँ। प्रशिका पनि हुनुहुन्न? कक्षा 4 का कक्षा शिक्षक सर वा म्याम जो हुनुहुन्छ, पुरस्कार ग्रहण गरिदिनु होला। पासाङ सर। द्वितीय स्थान हासिल गर्न सफल सोफिया तामाङलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। सोफिया, सोफियाको अभिभावक को हुनुहुन्छ?
ए सोफिया, उहाँहरू भाग्नलाई पनि फर्स्ट हुनुहुन्छ। कहाँ उहाँको दिदी हुनुहुन्छ भने आउनुहोस्, पुरस्कार ग्रहण गरिदिनुहोस्। सोफिया, सोफिया कहाँ हुनुहुन्छ? विद्यार्थी भाइ बहिनीहरू तलमाथि नजानुहोस् है। र प्रथम स्थान हासिल गर्न सफल अनिल तामाङ, उहाँलाई पनि पुरस्कार ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ? कृपया आउनुहोस्, कृपया अगाडि आइदिनुहोस् अभिभावकज्यू। ट्याङ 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 ट्याङ। र यसै गरी कक्षा 4 मा जान चाहे। कक्षा 4 बाट 5 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल बहिनी मनमाया तामाङलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँको पनि अभिभावक आइदिनुहोस् प्लिज। उहाँको अभिभावक हुनुहुन्न रहेछ, थाहै छैन उहाँको अभिभावक कहाँ हुनुहुन्छ। हजुरआमा छ भने आउनुहोस्। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, कृपया साना साना नानीहरू तलमाथि गरिरहेका छन्। मैले तपाईँहरूलाई ह्यान्डल गर्नलाई भनेको छु। पानीको व्यवस्थापन साथसाथै यताउता नजानको लागि तपाईँहरूले ह्यान्डल गरिदिनु होला। र द्वितीय स्थान हासिल गर्न सफल अहिलेका 5 का भाइ सङ्गम तामाङलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। सङ्गम तामाङको पनि अभिभावक कहाँ हुनुहुन्छ? ए, यहीँ हुनुहुँदो रहेछ। उहाँलाई पनि जोरदार ताली प्लिज। प्रथम स्थान हासिल गर्न सफल सञ्चमान तामाङ, उहाँलाई पनि पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ? कृपया आउनुहोस्। ट्याङ, ट्याङ। अब यसै गरी क्रमशः कक्षा 5 बाट 6 मा जानुभएका विद्यार्थी भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु। कक्षा 5 बाट 6 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल कुसुम तामाङलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँका अभिभावक को हुनुहुन्छ? हामी चिन्दैनौँ। कृपया यता विद्यार्थी सहित आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नचिन्ने अभिभावक को हुनुहुन्छ? फेरि धेरै धेरै बधाई म्याम, गजबै गजबको छोरी जन्माउनु भएको रहेछ, जन्माउनु भएको रहेछ।
द्वितीय स्थान हासिल गर्न सफल अस्मिता तामाङ। उहाँको अभिभावक को हुनुहुन्छ? अस्मिता तामाङसँगै आइदिनुहोस्। थाहै छैन अभिभावक को हो। यसै गरी प्रथम स्थान हासिल गर्न सफल प्राची तामाङ आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। प्राची तामाङजी, ए, ताली। उहाँको अभिभावक को हुनुहुन्छ? ए, आरती। उहाँको प्यारेन्ट हुनुहुन्छ उहाँ। उहाँलाई ताली प्लिज। अब यसै गरी म कक्षा 6बाट 7मा उत्कृष्ट अङ्कसहित उत्कृष्ट अङ्क लिएर जान सफल विद्यार्थी भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु। कक्षा हालका 7का बहिनी बिना तामाङ आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ? उहाँको अभिभावकले पनि एकचोटि ताली दिनु न। आउनु भएको छैन, त्यही भएर ताली दिनु पर्यो। उहाँलाई छोरी कहाँ छ भनेर थाहा छैन। द्वितीय स्थान हासिल गर्न सफल निमा साङ्मो तामाङ। उहाँको अभिभावक पनि आइदिनुहोस्। निमा साङ्मोको।
आउनु भएको छ? नाम के हो?
उहाँलाई ताली प्लिज, दौडेर आइरहनु भएको छ। आउनु भएको छ। यसरी आइदिनु पर्यो क्या, सुन्ने बित्तिकै बाहिर बसेर पनि आइदिनु भएको छ उहाँले। र प्रथम स्थान हासिल गर्न सफल को होला? निलम थापा। उहाँको अभिभावक को हुनुहुन्छ, आइदिनुहोस्। अभिभावक को हुनुहुन्छ? अब यसै गरी कक्षा 7 तर्फ मैले अगाडि बढाउन चाहेँ। कक्षा 7बाट 8मा उत्कृष्ट अङ्कसहित जान सफल, तृतीय स्थानमा हासिल गर्न सफल विनिता तामाङ, उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अभिभावक पनि आइदिनुहोस्। हामी उहाँको अभिभावकलाई चिन्दैनौँ। सबभन्दा टाढाको अभिभावक हो उहाँको। लै, उहाँलाई त जोरदार ताली। द्वितीय स्थान हासिल गर्न सफल डोल्मा तामाङ, उहाँ पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ?
कृपया आइदिनुहोस्। उहाँलाई पनि नचिन्ने अभिभावक रहेछ। अब प्रथम स्थान हासिल गर्न सफल शर्मिला तामाङ, उहाँ पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक पनि आइदिनुहोस्, उहाँसँग दौडेर आइदिनुहोस्। खै त ताली? अब यसै गरी म कक्षा 8बाट 9मा उत्कृष्ट अङ्क लिएर जान सफल विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। तृतीय स्थान हासिल गर्न सफल को हो? सुनिता तामाङ। उहाँको अभिभावक पनि उहाँसँगै आइदिनुहोस्। सुनिताको अभिभावक। ताली खै उहाँको अभिभावकज्यूलाई? यसै गरी प्रथम स्थान हासिल गर्न सफल को होला? ए, दोस्रो स्थान हासिल गर्न सफल, सरी, निर्मल डोल्मा तामाङ। उहाँको अभिभावक पनि आइदिनु होला। गेट बाहिर रहनुभएका अभिभावकज्यूहरू कृपया भित्र आइदिनुहोस्। सुनिलजी, भित्र आइदिनुहोस्। सबैजना लिएर आउनुहोस् भित्र। अट्छ, अट्छ, अट्छ। प्रथम स्थान हासिल गर्न सफल मङ्गली तामाङ। उहाँको अभिभावक पनि आइदिनुहोस्। Clap, clap. यसै गरी क्रमशः कक्षा 9बाट 10मा उच्च स्थान लिएर जान सफल विद्यार्थीहरूको नाम म सुनाउन गइरहेको छु। कृपया तयारी अवस्थामा रहनुहोला। कक्षा 10का, हालका 10का विद्यार्थी भाइ बहिनीहरू, तृतीय स्थान हासिल गर्न सफल जिना तामाङ, आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक पनि आइदिनुहोस्।
सफल को होला? सबै भएर सरिता तामाङ आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। तपाईँको अभिभावक पनि लिएर आउनुहोस्। ए, अगाडि आउनु भएको रहेछ। प्रथम स्थान हासिल गर्न सफल सुनिता तामाङ आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँको अभिभावक को हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोस्। सुनिताको अभिभावक को हुनुहुन्छ? बाबा, मम्मी, दिदी को आउनु भएको छ? नाइ, हुन हुँदैन। ताली प्लिज उहाँको लागि। फर्स्टको पनि फर्स्ट, उत्कृष्टको पनि उत्कृष्ट, सर्वोत्कृष्ट को? को होला? अनुमान लाउनुहोस्। फर्स्टको पनि फर्स्ट, उत्कृष्टको पनि माथि सर्वोत्कृष्ट। कक्षा 2 का बहिनी सृजना तामाङ आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। उहाँको लागि यो अभिभावकजी चाहिँ आउनुभएको छैन। उहाँको अभिभावकलाई थाहै रहन्छ, छोरी स्कुल टप भएको भन्ने कुरो थाहै रहन्छ उहाँलाई। उहाँलाई धेरै धेरै धन्यवाद। ताली! उठेर ताली बजाइदिनु न एकचोटि। उठेर, उठेर ताली बजाइदिनु। उठेर, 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 उठेर। Ready, go. One, two, three, four, five. One, two, one, two, one, two, one, two. शाबास। पुरस्कार बोकिदिने अभिभावक पनि आइदिए हुन्थ्यो उहाँको। अमन छ, उसको भाइ, दाइ अमन छ, आऊ काका, अमन काका, पुरस्कार ल्याइदिनुहोस् प्लिज। उहाँको पुरस्कार लाने जिम्मा तपाईँको। अब अनि तपाईँहरूले मात्रै पुरस्कार लिएर हुन्छ, हामी चाहिँ के पुरस्कार नलिने? हामीले मात्रै, हामीले दुःख मात्रै गर्नुपर्ने, हामी मात्रै दिनकै आउनुपर्ने? तपाईँहरू जस्तै 100% एटेन्डेन्स छ, हामी पनि 100% एटेन्डेन्स भएर पो यो सफल भयो, होइन? हाम्रो अब म सर, आदरणीय गुरु सरहरूको लागि पनि पुरस्कार रहेको छ हामीसँग। 95%, 100 दिनमा 95 दिन, अर्थात् हाम्रो 21 दिनमा 20 दिन आउनुभएकोमा 95%, 21 दिनमा 21 दिन आउनुभएको कारणले गर्दाखेरि 100%।
पहिलोमा 95% स्कुलमा आइदिनुभएका सरहरूलाई स्कुलको न्यानो माया ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 95%मा पर्नुभएको छ सञ्जीव कुमार यादव सर, आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। सरी, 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 सरी सर, गोर्खाको मात्रै हो भन्ने मै पऱ्यो कि क्या हो? 95%मा बुद्धिमाया तामाङ, यस विद्यालयमा उहाँ किचनमा काम गर्नुहुन्छ, बुद्धिमाया तामाङ। बुद्धिमाया तामाङ कहाँ हुनुहुन्छ? अर्को 95% विद्यालयमा आइदिनु हुने म्याम छिरिङ डोल्मा तामाङ, आफ्नो सम्मान, विद्यालयको सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को 95% ग्रहण गर्न सफल सुनिता मोक्तान म्याम पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला, आफ्नो सम्मान ग्रहण गरिदिनु होला प्लिज। यसै गरी 95% विद्यालयमा आउनुभएकोमा म्याम लक्ष्मी सिटौला म्यामलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र 95% ग्रहण गर्न सफल बुद्धिमाया तामाङ आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली फुले। र यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म 95% विद्यालयमा आइदिनु हुने म्याम सरिता थिङ म्यामलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र 95% विद्यालयमा आएर आफ्नो सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित सधैँभरि विद्यालयले यसरी माया गरिदिनु होला। र यसरी 95% विद्यालयमा आउनुहुने सर कुमार तामाङ सरलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिएर हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you, thank you, thank you very much, ma'am. अब 95%को हामी भयो, फेरि जाँदैछ 100मा 100%। अब 100% यस विद्यालयमा आएर आफ्नो सेवा प्रदान गरिरहनु भएको सर म्यामहरूलाई आफ्नो विद्यालयको सम्मान ग्रहण गरिदिनु हुन म 100मा 100% आउनुभएका म्याम क्रिस्टी तामाङ म्यामलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको पछि आउनुभएकोमा नियुक्तिको आधारमा अर्थात् विद्यालयमा हाजिर भएदेखिको काउन्टबाट भएको हो, सेलेक्ट भएको हो। अब यसै गरी 100मा 100% आइदिनु हुने सर, आफ्नो सेवा प्रदान गरिरहनुभएका सर अभिषेक बुढा मगर सर, आफ्नो विद्यालयको सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली खोइ त?
र यसै गरी 100मा 100% आएर विद्यालयमा आउनुभएर आफ्नो सेवा प्रदान गरिरहनुभएका सर आदरणीय सर सुग्रीम चौधरी सरलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन आमन्त्रण गर्न चाहन्छु। ताली सबैले। 100मा 100% विद्यालयमा आएर सेवा प्रदान गरिरहनुभएका सर रोनित ताम्राकार सरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी 100मा 100% आउनुभएर विद्यालयमा सेवा प्रदान गरिरहनुभएका हाम्रो किचनका भाइ काले तामाङज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 100मा 100 भनेको आज आउनु भएर 95% भयो।
होइन, आज त आज जेठ हो नि। नयाँ महिना
आज जेठ हो, सरी। उहाँको पुरस्कार हामी पछि नै डिस्ट्रिब्युट गरौँला। 100मा 100% विद्यालयमा सेवा प्रदान गरिरहनुभएका सर पासाङ तामाङ सरलाई पनि हामी पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 100मा 100% आफ्नो सेवा विद्यालयमा दिइरहनुभएका सर सञ्जय कुमार मल्लिक सरलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सञ्जय कुमार मल्लिक सर। अर्को 100मा 100% विद्यालयमा सेवा प्रदान गर्नुहुने म्याम निलम तामाङ म्यामलाई पनि आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। अर्को 100मा 100% विद्यालयमा रात दिन आफ्नो आफ्नो मात्रै ख्याल नगरिकन विद्यालयको दिनहुँ सदैव आफ्नो विद्यालयलाई अहोरात्र रूपमा खटिरहने आदरणीय सर प्रेमबहादुर स्याङतेनलाई पनि विद्यालयको तर्फबाट सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्ल्याप है। अब पुरस्कार लगभग लगभग यहाँ पनि फिनिस्ड, वितरण पनि फिनिस्ड भएको छ। सम्पूर्ण पुरस्कार ग्रहण गरेका विद्यार्थी भाइ बहिनीहरू कृपया एकचोटि ग्रुप फोटो, मेरो फोटो त आउनै पर्यो नि होइन? सम्पूर्ण उपस्थितको प्रथम, द्वितीय स्थान, तृतीय स्थान हासिल गरेका विद्यार्थी भाइ बहिनीहरू।
खै पुग्यो डान्स गर्न? अलिकति पुगेन? अलिकति। खै चाँडो, यहाँ रोकिरहेको छु। म्युजिक बजिरहेको छ बाहिर। तपाईँकै मोबाइलबाट बजिरहेको। के भइरहेको हाम्रो किचन कति के चलिरहेको अहिले? किचन फेज 3 चलिरहेको छ है। उता सरसफाइ भइरहेको छ, यता इलेक्ट्रिसियनको काम भइरहेछ।
यहाँ उता छुट्टै खोइ छुट्टै टल्किरहेको छ यहाँ सरको कार्यक्रम, यता कार्यक्रम। हामी दुईजना दर्शक है, लाइट म्यानहरू, लाइट बोय। अनि यसमा जोड्ने एमसिबी।
एमसिबी सेयर अफ छ है सर।
मैले तानेर आएको आउनु त झाप्पै त्यो मेन त्यो लिभरवाला त्यो होइन है।
कसैले अन त गरेन नि, रिचेक गरौँ त सर।
एमसिबी झरेछ।
हो छ अफै छ। जे होस् डकुमेन्टै हुन्छ सर यदि केही भइहाल्यो भने।
ल सर, यता सर, त्यो ल्यान्डस्केपमा खिचौँ न सर यार।
यसो सर बस
हाम्रो टेप भन्ने चिज कहाँ छ? हाम्रो कुमार सरको इलेक्ट्रिसियनको कस्ट चाहिँ बच्ने भयो है सर।
मैले गर्छु नि सर, भन्दा आउने चाहिँ मलाई इलेक्ट्रिसियन त अलिकति नलेजै छैन।
अर्को तार कहाँ छ? अर्को तार यहाँ छ।
के हात काट्यो के
त्यो अलि नर्मल बल्ने चाहिँ यता ल्याउनु होइन, अलि लाइट बढी हुने चाहिँ
ए टिका हो।
त्यो चिमै ल्याउनुपर्छ सर।
यसो गरौँ न, यो पाइपलाई सपोर्ट लिनु न।
एकछिन है सर, बत्ती बालेपछि हेरौँला सर। अहिलेको लागि यसरी इलेक्ट्रिसियनको काम चाहिँ गरौँ।
त्यही सरमा यो चेन्ज होला किचन।
किचन।
लिनु सर। ल अभिषेक सर, एमसिबी अन गर्नु त सर।
हानिदिउँ ल सुक्रिम सर हस्तान्तरण।
कुनै त्यो तारमा त काटे
सर यताउता
डर त छैन, मुढी ढुकढुक गरेर
के हुँदैन सर, यो अब
त्यही भएर पानी त्यो पनि चिसो है, होइन ठिक छ, डर त छैन, मुढी ढुकढुक।
के पनि हुँदैन। ल ready sir, Boom.
ready. Boom. ल बुम चाहिँ यो हाम्रो नयाँ कि पुरानो?
भयो ल,
यो मैले ल्याएको सर, अब त्यो भित्र कोठामा राख्नु सर।
यो चाहिँ यतापट्टि राख्नु नि त।
अर्को यो कोठाको हो क्या अरे होइन?
अहिले यहाँसम्म सरसफाइ भएर मात्र मैले यहाँ ल्याएको है। आज चाहिँ धेरै लामो काम भयो।
कुनै एउटा कुर्सी कुर्सी ल्याउनु छ एउटा।
ल किचनको सरसफाइ हुँदैछ अहिले मजाले धुलो खाँदै। लाइट चाहिँ नि मैले फिक्स हानिदिएछु, यसरी भइरहेछ अहिले। एकछिनमा यो पनि मिलिन्छ। अहिले काम हतार हतार गरेकोले यहाँ भइरहेछ होइन, बाहिरको पनि म देखाउँछु सर। एकछिन है सर, म एकछिन जान्छु सर। यहाँ बाहिर पनि ओ आछु यस्तो बाहिर पनि यसरी हुँदैछ सरसफाइ। यसलाई हेल्प गर्नलाई हाम्रो सानो सर म्याम पनि आउनुभयो।
यस्तो काम धेरै पनि हुन्छ।
ल
यसलाई त कटिङ नै गर्नु पऱ्यो यसलाई सानो।
आज जुगाड सुगाड गरेर है
एकछिन एकछिन एकछिन, साबुन पनि छिराउनु।
बाथ एरिया बनाइसकेँ। ए अँ यार, साबुन पनि छिराउनुपर्छ यार। है लुगा धुने साबुन पाएँ आयो। यहाँ किचन सेटअप भइरहेछ। अहिले चाहिँ टेम्पोरेरी गरेर यहाँबाट यसरी लगेर यहाँ चाहिँ नि हाम्रो पानी आइरहेछ बाथको लागि। सो अब नुहाउने हो मस्तले। ल है, आजको पनि स्पेसल दाल पकाइरहेको छु, खाना भइरहेछ हाम्रो।
ए शान्ता मिसले नि फेरि शान्ता मिस नि छ रहेछ यार मसँग।
आलु फ्राई केटाहरू। आज फर्स्ट टाइम के अरे हाम्रो अभिषेक सरले कति पछि आलु काट्नु भएको छ। आलु अभिषेक सरको कटिङ है स्किल, यो कुकिङ स्किल चाहिँ मेरो। हाम्रो मासु अचार एज युजुअल, आलु भुजुरी, दाल भात, यहाँ दाल
हालिदिनु। भयो भयो सर, भयो
यो दाल त अहिले सकाउने प्लान हो त सर हाम्रो।
लाग्छ त्यहाँ। ए ल ल है।
ठिकै छ सर, सकाउला हुन्छ कि अहिले।